नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। देशमा संविधानको कार्यान्वयनका लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकसाथ हुँदैछ। आगामी 10 र 21 गते हुने दुईटै तहको संयुक्त चुनावमा राजनीतिक दलहरू घनघोर प्रचारमा लागेका छन्, तर प्रचारसँगै आरोप प्रत्यारोप पनि त्यही ढङ्गले लागिरहेको छ भनेदेखि आतङ्कवादी जस्तो लाग्ने खालका क्रियाकलापहरू पनि देखिन थालेका छन्। यी क्रियाकलापहरू किन भइरहेका छन् र राजनीतिक दलहरू प्रचार प्रसारका क्रममा पनि स्वस्थ प्रतिस्पर्धा किन गर्न सकिरहेका छैनन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि राजनीतिक दलसँग आबद्ध होइन, राजनीतिक दलहरूका गतिविधिलाई, नेपालका राजनीतिक गतिविधिहरूलाई नजिकबाट निहालिरहेका राजनीतिक विश्लेषकलाई हामीले आज आमन्त्रण गरेका छौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
देशको अवस्था हेर्दाखेरि कतिको आराम महसुस गर्ने जस्तो देखिन्छ?
होइन, ठिकै छ। एउटा चाहिँ लामो समयपछि नेपालमा होइन, नेपालको संविधान अगाडि आएको छ। नेपाली जनताले चाहिँ 70 वर्षको चाहिँ एउटा लामो सङ्घर्षपछि चाहिँ संविधान पाएका छन्। संविधान कार्यान्वयनको चरणमा छ होइन। त्यसको यो चाहिँ यो निर्वाचनपछि अब संविधान चाहिँ कार्यान्वयन चाहिँ एक तहको पुरा भएर अब त्यसपछि अब सम्झौँ नेपालमा शान्ति र समृद्धिको बाटो अगाडि बढ्नेछ। त्यस कारणले अहिले जे गतिविधि भइरहेको छ, राजनीतिक गतिविधि थुप्रै आरोह होइन, आरोह अवरोहपछि पनि नेपालको भविष्यको लागि चाहिँ ठिक ट्र्याकमा छ होइन। एउटा गाइडेन्स छ, प्रिन्सिपल गाइडेन्स छ संविधान, त्यसले बाटो देखाइरहेको छ, अब यो गर, यो गर, यो गर भनेर। त्यस कारणले यसलाई चाहिँ मैले चाहिँ एउटा राम्रै सुखदै परिणाम भनेको छु।
तर राजनीतिक दलहरू संविधान कार्यान्वयन गर्ने बेलामा हाम्रा एजेन्डा यी हुन्, यी यी एजेन्डा लिएर हामी चुनावमा जाँदैछौँ र हामीलाई यसकारण मत दिनुहोस् भन्ने भन्दा पनि फलानु दल यस्तो हो, फलानु दलको प्रधानमन्त्री अन्तिम हो, उसको अब समाप्तै भयो, त्यसकारण हामीलाई भोट दिनुहोस् एकजनाले भनिराखेको अवस्था छ। अर्को पक्षले फेरि म 7 पटक प्रधानमन्त्री हुन्छु ज्योतिषले भनिराख्नु भएको छ भनेको छ। यो घोषणापत्र किन बनाएको र घोषणापत्रका कार्यक्रमहरू चाहिँ जनताका लागि कसरी महत्त्व राख्छन् कि राख्दैनन्?
होइन, हेर्नुहोस्, अब यो चुनाव चाहिँ चुनाव भन्छ नि, एउटा उखान पनि छ, अब युद्ध र चाहिँ प्रेममा सबै जायज हुन्छ भने जस्तै अहिलेको यो निर्वाचनलाई चाहिँ युद्धको रूपमा लिइएको छ। युद्धको रूपमा चाहिँ लिएको छ भन्नाले चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ एकातिर एउटा गठबन्धन छ, वाम गठबन्धन, जसलाई चाहिँ जसको दाबी छ हामी चाहिँ अब भोलिको सरकार दुई तिहाईले ल्याउँछौँ या बहुमतले ल्याउँछौँ र नेपाललाई शान्ति समृद्धि दिन्छौँ भन्ने छ। अर्को चाहिँ लोकतान्त्रिक गठबन्धन छ, जसको दाबी चाहिँ के छ भने यो अधिनायकवादतर्फको यात्रा हो होइन, यसले चाहिँ के छ भन्दाखेरि चाहिँ लोकतन्त्रलाई हरण गर्छ, यो संविधानलाई पनि हरण गर्छ, त्यस कारणले यसको रक्षार्थ फेरि हामीलाई लोकतान्त्रिक गठबन्धनलाई भोट दिनुहोस् भनेको छ। अब मानिसहरूमा यसै पनि भनिन्छ संसारभरि के भने घोषणापत्र नेपालमा ज्यादै कम पढिन्छ होइन, एकदमै कम पढिन्छ। भोट चाहिँ के छ भने अहिले पनि हाम्रो चाहिँ साउथ एसियामा खास गरी राजनीतिक या आर्थिक मुद्दा भन्दा पनि भावनाका मुद्दाहरूबाट चाहिँ चुनाव लडिन्छ। अब त्यो भावनाका मुद्दाहरूमा यतिखेर नेपालमा यो दुईवटा भावना भयो। एउटा भावनाले के बोकेको छ भने हामी चाहिँ वाम गठबन्धन चाहिँ राष्ट्रवादी हो, यो चाहिँ उग्र राष्ट्रवादलाई प्रतिनिधित्व गर्छ, नेपालको सार्वभौम सत्ताको रक्षा गर्छ, यसमा खतरा छ भन्ने छ। त्यस्तै अर्को भावना के छ भन्दा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, होइन नेपाली काङ्ग्रेस सबभन्दा पुरानो पार्टी हो, यसले लोकतन्त्रको रक्षा गर्छ, यो चाहिँ समावेशी पनि छ, यो चाहिँ उग्र राष्ट्रवादको या राष्ट्रवादको विरोध गर्छ या त्यो ढङ्गको राष्ट्रवादलाई यसले मान्दैन। अब यो दुईवटा जुन चाहिँ खेमा छ, यो दुईवटा खेमाले अब भोटको लागि चाहिँ अब आफ्ना समर्थकहरूलाई यसरी पोलराइज गर्दैछ। खालि पोलिटिक्स मात्रै पोलराइज भएको छैन कि मतदातालाई पनि पोलराइज गरेर भोट झार्नको लागि चाहिँ अभिप्रेरित गर्दैछ।
यी भोटका लागि गरिएका प्रचारहरू छन् नि, एउटाले चाहिँ त्यो राष्ट्रवादी नै होइन भन्ने, अर्कोले चाहिँ सँगै सहयात्रा गरेको पार्टी, हिजोसम्म सँगै रहेको, अहिलेसम्म पनि सरकारमै रहेको पार्टी विपक्षमा चाहिँ गठबन्धन गरेर गइरहेको छ, उसले जित्यो भनेदेखि अधिनायकवाद आउँछ भनिरहेको छ।
यी दुइटै अतिवाद हुन्। यी दुइटैले आफ्ना हिस्ट्री बिर्सेका छन्। दुइटैले, म वाम गठबन्धनलाई पनि मात्रै भन्दिनँ, लोकतान्त्रिक गठबन्धनलाई पनि भन्दिनँ, तर भूमिका अग्रणी भूमिका खेल्नुपर्छ र खेल्नु पर्थ्यो यहाँ चाहिँ लोकतान्त्रिक गठबन्धन, खास गरी नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसको हिस्ट्री के हो भने म एकदम सर्टमा भन्नु, म कुनै समय यसमा आबद्ध पनि छु थिएँ। नेपाली काङ्ग्रेसले चाहिँ वैचारिक रूपमा नेपालमा त्यत्रो 7 सालको क्रान्ति गरेर त्यत्रो भनौँ न निरक्षरताको बावजुद, गरिबीको बावजुद पनि डेमोक्रेसीलाई बोक्यो, होइन। त्यो डेमोक्रेसीको विकल्पमा आजसम्म नेपालमा अनेक आन्दोलनहरू भए, कम्युनिस्ट आन्दोलन, तर अन्ततोगत्वा के गर्यो भने काङ्ग्रेसले आफ्नो वैचारिक धारभित्र सारा कम्युनिस्टहरूलाई पनि लिएर आएर रूपान्तरित गरेर आज चाहिँ ती सबैलाई चाहिँ भनौँ न अब बालिक मताधिकारको आधारमा स्टेट फर्मेसन गर्ने, त्यो आधारमा चाहिँ देशको आर्थिक नीतिहरू तय गर्ने यत्रो दिग्विजय गरेको छ यो काङ्ग्रेसको फिलोसफीले। त्यसको श्रेय चाहिँ विश्वप्रसाद कोइरालालाई नै जान्छ। बीपी कोइरालालाई त्यतिखेर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जिस्काउँथे। 7 सालपछि 15 सालसम्म पनि यो 2-4% चाहिँ मात्रै साक्षर भएको देशमा डेमोक्रेसी चल्छ, गरिबीको बिचमा डेमोक्रेसी हुन्छ, यो आयातित विचारहरू हुन् चाहिँ युरोपबाट आएका विचारहरू चल्दैनन् भनेर भन्थे। तर सौभाग्यले के भने त्यही 18 महिनामा बीपी कोइरालाले धेरै राम्रो काम गरेर देखाउनु भयो र त्यसपछि 30 वर्षको अन्धकार यात्रामा पनि त्यो विचारलाई बोकेर खालि काङ्ग्रेसले मात्रै हिँडेन, अन्ततोगत्वा कम्युनिस्टहरू पनि आउनु पर्यो। मैले भन्न खोजेको यहाँ काङ्ग्रेसलाई यो क्रेडिट जान्छ। के क्रेडिट जान्छ भने नेपालमा आज अगर लोकतन्त्र छ भने यसको अगुवाई उसैले गरिरहेको छ,
लोकतन्त्र मात्रै होइन, लोकतान्त्रिक सोचको विकास भएको छ भने पनि श्रेय लिने ठाउँ चाहिँ पायो होइन।
श्रेय लिने ठाउँ छ। अब अर्को के छ भने कस्तो देशमा हामीले लोकतन्त्रलाई चाहिँ फ्लोरिस गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ त्यस्तो देशमा जहाँ डाइभर्सिटी छ, जहाँ विविधता छ, खालि भूगोलको मात्रै विविधता छैन, यहाँ जात जाति वेशभूषा भाषा संस्कृति यो डाइभर्सिटीमा चाहिँ यो युनिक हो नेपालको।
भाषा भाषी संस्कृति होइन, धर्मसँग सम्बन्धित।
यो डाइभर्सिटीमा कि इन्डियामा डेमोक्रेसी छ कि नेपालमै छ। युरोपमा तपाईँलाई चाहिँ भनौँ सारा चाहिँ पोलिटिकल बाउन्ड्रीहरू युरोपमा चाहिँ डाइभर्सिटीको कारणले गर्दाखेरि पोलिटिकल र कल्चरल डाइभर्सिटीलाई स्वीकार्न नसके हुनाले सारा पोलिटिकल बाउन्ड्रीहरू चाहिँ कल्चरल बाउन्ड्रीसँग एट्याच छन्। जुन भाषा बोल्यो त्यो एउटा देश बनेको छ। युरोपमा सानो सानो देश भएको कारण के भने युरोपले कहिले पनि डाइभर्सिटीलाई एक्सेप्ट गरेन। त्यसैले सानो युरोपभित्र 2-3 दर्जन देशहरू छन्, होइन, उनीहरू मान्दैन डाइभर्सिटीलाई, हामी सक्दैनौँ बस्न भन्छन्, होइन। अझ सेकेन्ड वर्ल्ड वार पछि त लाखौँ करोडौँ मान्छेहरू एक देशको अर्को देशमा गए जहाँ भाषा मिल्छ भनेर। हाम्रो यो डाइभर्सिटीभित्र डेमोक्रेसी ल्यायो नेपाली काङ्ग्रेसले। यो डाइभर्सिटीभित्र हामी चाहिँ साझा एउटा चाहिँ नेसन स्टेट बिल्डअप गर्छौँ भनेर विश्वप्रसाद कोइरालाको बडो राम्रो छ केही आर्टिकलहरू वास्तवमा चाहिँ अब आजको दिनमा सम्झन लायकै छ। यो उग्र राष्ट्रवादको चाहिँ जुन कुराहरू अहिले अगाडि आइरहेको छ, म त्यसमा व्यक्तिगत रूपमा पनि सहमत छैन, होइन। त्यस कारणले त्यो डाइभर्सिटीमा नेपाललाई एकत्रित राख्नको लागि अखण्ड नेपाल के रहन्छ भने यो नेपालको diversity, geographical diversity, cultural diversity, ल्याङ्ग्वेजको डाइभर्सिटीलाई एकदम यो युनाइट हुने तरिका नै के हो भनेर भन्दाखेरि चाहिँ सबै मिलेर साझा रूपमा बसौँ, देशलाई नटुक्र्याउँ भन्ने हो, यसैभित्र डेभलपमेन्ट गरौँ भनेर भन्ने हो।
तर संविधान संशोधनका सन्दर्भलाई लिएर एउटा प्रस्ताव तयार भएको थियो। त्यति बेला राष्ट्रियताको आन्दोलनले एउटा मूल प्रवाहको रूपमै ठाउँ पाएको थियो। त्यो आन्दोलन, त्यो एजेन्डा जसरी उठाइयो नि, त्यो ठिकसँग उठाइयो वा त्यसमा केही त्रुटिहरू पनि छन्?
होइन, त्यसमा यस्तो छ, त्यसमा कस्तो छ, के के त्रुटि कसको छ या कसको चाहिँ सफलता भयो कसको असफलता भन्दा आजको चुनाव चाहिँ त्यसैको सेरोफेरोमा छ। नेपालमा भूकम्प गएको थियो, नेपालीहरू भूकम्पबाट मर्माहत थिए, पीडित थिए। त्यही बेलामा भारतले नाकाबन्दी लगायो। अब प्रकारान्तरले मधेस आन्दोलन भयो, मधेस आन्दोलनको सपोर्टमा भारतले नाकाबन्दी लगायो। यो फ्ल्याटली नेपालीहरूले बुझ्ने कुरा यही हो। अब भइदियो के भनेर भन्दाखेरि चाहिँ त्यो भारतीय नाकाबन्दीमा पाएको पीडामा टेकेर नेपालमा राष्ट्रवादको एउटा पहाडे राष्ट्रवाद भन्नुहोस् या सङ्कीर्ण राष्ट्रवाद भन्नुहोस् या उग्र राष्ट्रवाद भन्नुहोस्, त्यो राष्ट्रवादले एउटा माहौल, राजनीतिक माहौल एउटा खडा गर्यो।
राजनीतिक मुद्दाको रूपमा ठाउँ पायो।
अब दुर्भाग्यले भनौँ या चाहिँ अब ढङ्ग नपुगेर भनौँ, काङ्ग्रेस चाहिँ अब त्यो राष्ट्रवादसँग सम्बन्धित कुराहरूमा चाहिँ काङ्ग्रेसमा नयाँ चिन्तन, नयाँ विचारहरू, नयाँ इन्भेस्टमेन्टहरू भनौँ न, आइडियाको नयाँ इन्भेस्टमेन्टहरू के पनि भएनन्। ऊ चाहिँ त्यो राष्ट्र निरपेक्ष भएर बस्थ्यो कि राष्ट्रभित्र भएका एउटा मानिसहरू जो थिए नेपालभित्र,
ए मुद्दा कसरी उठ्यो भन्ने कुराको छोडिदिने हो भने काङ्ग्रेसले कमजोरी चाहिँ गर्यो होइन?
काङ्ग्रेसले त्यहाँनिर के ब्लन्डर मिस्टेक गर्यो भने ऊ चाहिँ यो राष्ट्र निरपेक्ष भइदियो। जुन बेला चाहिँ भारतले नाकाबन्दी गरेर चाहिँ नेपाली जनता पहाडमा होइन सहरमा प्रताडित भइरहेका थिए र त्यो नाकाबन्दीको चाहिँ लाई स्ट्रङली विरोध गर्नुको साटो ऊ चाहिँ होइन यो राष्ट्रमा एज if कि केही भएको छैन भनेर ऊ चाहिँ राष्ट्रप्रति नै निरपेक्ष जस्तो भइदियो, राष्ट्र यो भूगोलभित्र बस्ने जनताप्रति नै निरपेक्ष भइदियो। त्यसै कारणले चाहिँ अब अस्ति भएको फर्स्ट राउन्डको जुन चुनाव छ के अरे स्थानीय तहको, त्यो स्थानीय तहको चुनावमा चाहिँ त्यो भावनाले काम गरेर धेरै स्थानीय निकायहरूमा चाहिँ कम्युनिस्ट एमाले जित्यो होइन।
स्थानीय तहको
त्यतिखेर वाम गठबन्धन थिएन, ऊ सिङ्गल थियो, दुवैको जोड्दाखेरि त धेरै मतले उनीहरू अगाडि छन्, धेरै मतले। अहिले यो जोडिएको छ। त्यसै कारणले अब सेकेन्ड राउन्डको चुनावमा के हुन्छ त्यो भावनाहरू यथावत राखेको छ। काङ्ग्रेसले नयाँ ढङ्गले आफ्नो आइडियामा मतलब इन्भेस्टमेन्ट गरिरहेको छैन। त्यस कारणले गर्दा त्यहाँनिर काङ्ग्रेस डिफेन्सिभ जस्तो पनि देखिन्छ अहिले होइन। त्यो डिफेन्सिभ हुनुपर्ने नहुनुपर्ने कारणहरू थुप्रै थियो। काङ्ग्रेसले संविधान जारी गरेको थियो, काङ्ग्रेसले लोकतन्त्रलाई कुनै न कुनै किसिमले अगाडि बढाइरहेकै थियो, काङ्ग्रेसले चाहिँ देशको डाइभर्सिटीलाई, समावेशीलाई, मधेसहरूलाई आन्दोलनबाट मेन स्ट्रिममा ल्याएको थियो संविधान संशोधनको लागि प्रयत्न गरेर। तर त्यो हुँदाहुँदै पनि काङ्ग्रेसले के गर्यो भनेर भन्दाखेरि चाहिँ एउटा ठुलो मिस्टेक के गरिरहेको छ भने यो राष्ट्रवादको बहसमा काङ्ग्रेस जोइन गरिरहेको छैन।
अहिले पनि
काङ्ग्रेसले अहिले पनि काङ्ग्रेसले चाहेको कस्तो राष्ट्रवाद हो त्यसलाई डिफाइन गर्न सकेको छैन। किनभने यो मुद्दा
अहिले त थोरै डेफिनेसनहरू आउन थालेका छन् नि। सीमामा बसेकालाई चाहिँ उनीहरू विखण्डनकारी हुन् भन्न हुँदैन, अर्को उत्तरी सीमा संरक्षण गर्नेहरूलाई पनि राष्ट्रको मूल धारमा चाहिँ समावेश गर्नुपर्छ, राष्ट्रवाद त्यसरी बलियो हुन्छ, कसैको चित्त दुखाएर हुँदैन भन्ने चाहिँ अहिले यो चुनावी यो प्रक्रियामा प्रवेश गरिसकेपछि प्रचारका क्रममा चाहिँ त्यो खालको बहस सुरु भएको छ।
होइन होइन त्यो केही न केही डिबेट पहिलो राउन्डको चुनावमा अब भनौँ न वामपन्थीहरूले जितिसकेपछि केही न केही रियलाइजेसन भएको छ, भएको होला। अब त्यो ठिकै बेठिकमा भइरहेको छैन, तर के छ भन्दा चुनावी मुद्दा चाहिँ यी चाहिँ कुराहरूबाट निर्देशित भइरहेको छ।
अर्थात् तपाईँको भनाइ चाहिँ चुनावी मुद्दाको रूपमा कुनै विषय उठ्यो भनेदेखि त्यसमा आफ्नो धारणा राखेर आफ्नो पोजिसन चाहिँ क्लियर गर्नै पर्छ होइन?
चुनावी मुद्दा मात्रै उठ्दाखेरि होइन, कुनै पनि पार्टी जीवन्त रहने हो भने, जस्तो अहिले इन्डियामा भारतीय इन्डियन नेसनल कङ्ग्रेसको चाहिँ जीवन्ततामा प्रश्न छ, त्यसको फ्युचर छैन, त्यो पार्टीको फ्युचरै छैन भन्छु म मेरो आफ्नो दृष्टिकोणमा। अहिले अझ 10-20 वर्ष त्यहाँ बीजेपीको सेरोफेरोमा त्यो देश चल्नेवाला छ भारत। तर नेपालमा या कहीँ पनि संसारमा कुनै पनि पार्टीले आफूलाई रिइन्भेन्टेड गर्नुपर्छ कि, तर नेपाली काङ्ग्रेसले चाहिँ 7 सालको सेरोफेरोमा एउटा आफूलाई आफ्नो आइडियोलोजीहरूलाई राष्ट्रको बारेमा, नेसन स्टेटको बारेमा, राष्ट्रियताको बारेमा, डेमोक्रेसीको बारेमा, सेकुलरिजमको बारेमा होइन, रिपब्लिकको बारेमा जे जस्तो थियो एउटा एक धारले यसमा चाहिँ बहस चलेको थियो। त हरेक 25 वर्षपछि त्यो धार, त्यो जुन बोकेको आइडियाहरू हुन्छ त्यसलाई नयाँ ढङ्गले त्यसमा इन्भेस्टमेन्ट गर्नुपर्छ, इन्टेलेक्चुअल इन्भेस्टमेन्ट गर्नुपर्छ, एक्टिभिस्टहरूलाई नयाँ ढङ्गले सोच्नुपर्छ।
कङ्ग्रेसले त्यसो गरिराखेको छैन।
काङ्ग्रेसले त्यो गरिरहेको छैन, खालि के गरेछ भने त्यो गरे इतिहास चाहिँ खोसेर त्यसमा चाहिँ लिएर अगाडि बढ्न खोज्दाखेरि अलिकति अल्मलिएको, अल्पत्र परेको, अब अझै भन्नुभन्दा यसको लिडरहरूमा त्यो क्यापेसिटी पनि पुगेन।
तपाईँले भन्न खोजेको इन्डियन नेसनल काङ्ग्रेसको जुन गति छ आजको, नेपाली काङ्ग्रेसको पनि त्यो गति हुन सक्छ भन्ने एउटा चेतावनी पनि हो यो।
यो ठुलो चेतावनी हो, त्यसबाट हामीले लेसन लिनुपर्छ। किन आज भारतीय काङ्ग्रेस त्यो हुनुमा दुई तिनवटा कारण छन्। ती कारणहरू चाहिँ नेपाली काङ्ग्रेसमा डेभलप हुँदैछ। पहिलो कारण, भारतीय काङ्ग्रेसका डेमोक्रेटिक लिडरहरू डाइरेक्ट जनतालाई कम्युनिकेट गर्न पुवर छन्, इस्युमा पनि पुवर छन्, वर्डिङमा पनि पुवर छन् र उनीहरूको पिपुल, आम पिपुलसँग मात्रै होइन, कार्यकर्ताहरूसँगको कनेक्सन पनि एकदम पुवर छ इन्डियन नेसनल कङ्ग्रेसको, सोनिया गान्धीको या राहुल गान्धीको होइन, त्यत्रो इतिहास बोकेको पार्टी। दोस्रो कुरा, रिजनल लेभलमा जुन लिडरसिपहरू ग्रो हुनु पर्थ्यो रिजनल लेभलमा तल खटेका, त्यस्तो छैन। अहिले काङ्ग्रेसमा के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ एनआरएन टाइपका नेताहरूले चाहिँ अगाडि सरिरहेका छन्, बाहिरबाट आउने दुनियाँभरको टेक्नोक्रेट्सहरू क्रिएट गर्ने होइन, तल ग्रासरुटमा चाहिँ काम गरिरहेकाहरूलाई पन्छाउने अनि फुत्त टिकट दिने, या चाहिँ स्कुल कलेज खोलेर बसेकाहरूलाई टिकट दिने, मेडिकल चाहिँ माफियाहरूलाई टिकट दिने, यसरी चाहिँ त्यो अरू अरू पार्टीहरूमा पनि छ त्यो।
दिने त्यो सेकेन्ड
पहिलो कुरा लिडरसिप जो छ इन्डियन नेसनल कङ्ग्रेसको, हाम्रो यो काङ्ग्रेसको लिडरसिप पनि त्यो ढङ्गले गइरहेको मैले खतरा देखेको छु। त्यसको कनेक्सन चाहिँ ग्रासरुटसँग टुटिरहेको छ। दोस्रो, यसका चाहिँ लिडरहरू चाहिँ जनतालाई चाहिँ ठिक ढङ्गले कम्युनिकेट गर्न सकिरहेका छैनन्, त्यो क्षमता पनि डेभलप भइरहेको छैन। तेस्रो, स्थानीय स्तरमा जुन ढङ्गले बीजेपीले इन्डियामा लिडरसिपहरू बिल्डअप गरेर निकालेर तिनीहरूलाई चाहिँ पुरा स्वतन्त्रता दिएर, तिनीहरूलाई ट्रेनिङ पनि दिएर जुन ढङ्गले भर्नाकुलर ल्याङ्ग्वेजमा चाहिँ उसले स्थानीय मद्रासमा मद्रासी भाषा जानेकोलाई उसले लिडरसिप दिइरहेको छ, युपीमा हिन्दी भाषा जान्नेलाई लिडरसिप दिइरहेको छ, होइन। उसको लिडरसिपको ग्रोन अप भनेको के छ भने डाइभर्सिटीलाई एक्सेप्ट गरेको छ र त्यो ढङ्गले लिडरसिप निकालेर अहिले बीजेपी आजभन्दा 30 वर्ष अगाडि 2 सिट जित्ने पार्टी आज 2/3 हाराहारीमा छ इन्डियामा। अब भोलिको दिनमा वामपन्थीहरू त्यस्तो भयो भने इनकेस मानौँ ल ठिक छ, आज यो पोलराइज हुँदैछ, भोलिको दिनमा नेपालको अहिलेको कम्युनिस्टहरूले 2/3 ल्यायो भने त्यसको श्रेय वामपन्थीहरूलाई जति जान्छ होला त्योभन्दा धेरै त्यो श्रेय त काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको निकम्मापनलाई जान्छ नि।
अब नेपालतिर फर्किने हो भने जान्छ। अब नेपाली काङ्ग्रेसतिर फर्कौँ थोरै, इन्डियन काङ्ग्रेसबाट। नेपाली काङ्ग्रेसको पनि केन्द्रीय नेतृत्वको चाहिँ स्थानीय कार्यकर्तासँगको पहुँच चाहिँ टुटेको छ होइन?
एकदमै कमजोर छ, एकदमै कमजोर छ, एकदम।
अनि तपाईँले भने जस्तो अघिल्लो भनिहाल्नुभयो, मेडिकल माफिया अथवा कुनै पनि खालका माफियाहरू पार्टीलाई चाहिँ नेतालाई चाहिँ इन्भेस्ट गर्न सक्ने व्यक्तित्वहरू डाइरेक्ट आएर चाहिँ नेतृत्व तहमै।
जस्तो गिर्जाप्रसाद डेमोक्रेटिक फोर्सको सबभन्दा ठुलो प्रब्लम नै कहाँ लिएर आउँछ भने जब आइडियाहरूमा इन्भेस्टमेन्ट हुँदैन, जब आइडियाहरूमा इन्भेस्टमेन्ट गर्ने मानिसहरूलाई चाहिँ पार्टीको मेन स्ट्रिमबाट टाढा राखिन्छ र पैसाले मात्रै चाहिँ पैसाको इन्भेस्टमेन्ट नै राजनीति इन्भेस्टमेन्ट हो भनिन्छ, तब त्यो पार्टीको पतन असम्भावी छ। यसलाई कसैले संसारमा रोक्न सक्दैन। त काङ्ग्रेसले बेलैमा, काङ्ग्रेस अहिले नेपालको नेपाली काङ्ग्रेस त्यो स्टेजमा पुगिसकेको छैन त्यो चाहिँ काङ्ग्रेस अहिले पनि भाइब्रेन्ट छ।
अब काङ्ग्रेस भाइब्रेन्ट छ, त्यो स्टेजमा पुगेको छैन भनिहाल्नु भयो तपाईँले। त्योसँगै वामपन्थीहरू जसलाई कङ्ग्रेसले चाहिँ कम्युनिस्ट गठबन्धन भनेको छ तर वाम गठबन्धन भनेर गठन भएको छ, त्यो एकतासम्मै पुग्ने लक्ष्य पनि त्यसले निर्धारण गरेको छ। त्यसले बीजेपीको जस्तो प्रगतिशील धार जसले सबै कुरालाई चाहिँ समेट्न सक्ने ल्याकत राख्ला?
होइन, अब तपाईँले बीजेपीलाई प्रगतिशील धार भन्नुभयो होइन, मलाई चाहिँ तपाईँले ठिकै भन्नुभयो। जस्तो चाहिँ इन्डिया
एजेन्डा होइन, कार्यगत रूपमा त ऊ प्रगतिशील देखियो नि होइन?
का जस्तो चाहिँ बीजेपी राइटिस्ट फोर्स हो, म नेपालको यो वाम गठबन्धनलाई पनि राइटिस्ट फोर्स नै भन्छु। मेरो आफ्नो राइटिस्ट फोर्सका केही निश्चित चाहिँ क्यारेक्टरहरू हुन्छन्।
भनेको यो लेफ्ट एलायन्स होइन,
होइन, यो राइटिस्ट एलायन्स हो। नेपालको लेफ्ट त के छ र यिनीहरूसँग? लेफ्ट फिलोसफी न कार्ल मार्क्सको फिलोसफी छ न लेनिनको छ, यिनीहरू ठिक छ, एउटा डेमोक्रेटिक फिलोसफीमा आएको छन्, तर यिनीहरूको होल दृष्टिकोण चाहिँ के हो भने यो राइटिस्ट फोर्स हो। यसले चाहिँ एक जातीय चाहिँ अहङ्कारलाई स्थापित गर्न खोजिरहेको छ वाम गठबन्धनले, होइन? भनौँ न एक पहाडे राष्ट्रवादलाई यसले बोकेको छ, खास गरी अहिलेको चाहिँ एमाले अध्यक्षले, त्यसमा गएर समाहित भएको चाहिँ पुष्पकमल दाहालजी हुनुहुन्छ, होइन?
अरू साना साना दलका केही नेताहरू पनि हुन्छ।
विभिन्न डाइभर्सिटीलाई यसले रिजेक्ट गरेको छ। लिडरसिपको ऱ्याङ्क एन्ड फाइलमा हेर्नुहोस्, कहीँ पनि चाहिँ के छ भने यसले डाइभर्सिटीलाई बोकेको देखिँदैन, होइन? डेभलपमेन्टको मोडल यसको चाहिँ हामीलाई हेर्नुभयो भने पुरै राइटिस्ट छ, होइन? एकदम चाहिँ यो के भन्छ चाहिँ क्रोनिक क्यापिटलिजम भन्दा चाहिँ पनि एक्सट्रिम छ। कहीँ यसको चाहिँ के छ कम्युनिस्ट फिलोसफीबाट, मार्क्सिस्ट फिलोसफीबाट या वेलफेयर स्टेटको चाहिँ केही न केही बोकेको छ, तर त्योभन्दा पनि धेरै सारा एउटा चाहिँ कर्पोरेट हाउस चलाए जस्तो, प्रपर्टी डिलर जस्तो भएर अहिले नेपालको लेफ्टहरूले चाहिँ सारा बिजनेसमा हात हालेका छन् वामहरूले,
निजी क्षेत्रमा करिब करिब नेतृत्व गर्ने कन्डिसनमै छ होइन,
छैन र? सारा चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ स्कुलमा, कलेजमा, हाइड्रो पावरमा, ब्याङ्किङ सेक्टरमा पार्टीको अम्ब्रेला मुनि चाहिँ नेपालको वाम गठबन्धनको चाहिँ ठुलो इन्भेस्टमेन्ट छ।
मेडिकल कलेजमा।
पार्टीले त्यसलाई पुस गरिरहेको छ। त्यस कारणले अब यिनीहरू कसरी मार्क्सवादी भए जो प्रफिट मेकिङ चाहिँ काममा लागेका छन्, सबै राइटिस्ट फोर्स हो। राइटिस्ट फोर्स भनेको यसको सबभन्दा ठुलो उदाहरण चाहिँ जर्मनी हो। जर्मनीमा चाहिँ नाजीहरूको उत्थान हुँदाखेरि एकल जातीय वर्चस्व, अहङ्कार, सुप्रिमेसीलाई लिएर भएको हो, होइन? त्यही ढङ्गले अगाडि बढ्यो।
भनेपछि हामी नेपाल चाहिँ लेफ्टको चाहिँ ठाउँ खाली छ अहिलेसम्म।
यो नाम मात्रै लेफ्ट हो, लेफ्ट छैन नेपालमा। नेपालमा अब अहिले चाहिँ यसो हेर्दाखेरि
कङ्ग्रेसलाई चाहिँ राइटिस्ट भन्ने कि सेन्ट्रिस्ट भन्ने कि के भन्ने?
काङ्ग्रेस चाहिँ एउटा सेन्टरबाट लेफ्टपट्टिको पार्टी थियो। अब यसले सोसलिजमलाई चाहिँ धेरै हदसम्म चाहिँ बोकिरहेको थियो लामो समयसम्म, तर अहिले चाहिँ यो सेन्टरबाट यो पनि चाहिँ राइटतिर टिल्ट गरेको पार्टी छ, सेन्टरबाट राइटतिर। यो त्यसैले यो राइटिस्ट कम्पिटिसनको देश अहिले भएको छ। यो अब काङ्ग्रेसको भ्यालुज र प्रिन्सिपलहरू चाहिँ धेरै हदसम्म चाहिँ सेन्टर टु लेफ्ट छ होइन। सेन्टर टु लेफ्ट भनेको केही यसले चाहिँ
त्यसरी प्रिन्सिपल नै हेर्ने हो भनेदेखि त कम्युनिस्ट पार्टीहरू जो छन् यहाँ नेपालमा उनीहरूको झनै लेफ्ट छ नि, क्लियरली लेफ्ट छ,
होइन, उनीहरूको त हुनुपर्ने नै लेफ्ट हो, उनीहरू त सेन्टर टु लेफ्ट होइन, left to extreme left हो नि।
लेफ्ट नै हुनु पर्यो,
माओवादी त लेफ्टबाट धेरै चाहिँ एक्सट्रिम लेफ्टमा हो नि होइन।
लेफ्ट हो।
राज्य सत्ता कब्जै गर्ने चाहिँ पार्टी हो नि यो त होइन। बन्दुकको नालबाट चाहिँ शक्ति आउँछ भनेर बन्दुक उठाएको होइन र, फिलोसफिकली पनि त्यही हो नि। तर के हो भन्दाखेरि चाहिँ उनीहरूले पनि केही आफूलाई रूपान्तरण गरे।
अब यसलाई अलिकति केन्द्रीकृत गरौँ।
हजुर,
अहिले तपाईँले भनिहाल्नुभयो जसलाई हामीले लेफ्ट भनेर चिनेका थियौँ उनीहरू राइटिस्ट हुन्, क्लियरली
नेपालको सन्दर्भमा त्यो राइटिस्ट भयो,
राइटिस्ट हुन्। अनि सेन्टर लेफ्ट भनेर चिनिने कङ्ग्रेस थियो, ऊ पनि सेन्टरबाट राइटतिर लाग्यो।
सेन्टरबाट ऊ चाहिँ राइटतिर गइरहेछ
अब लेफ्ट पनि छैन, सेन्टरमै पनि केन्द्रीकृत हुने अवस्था देखिँदैन। भनेपछि पुरै राइटतिर ढल्कियो भनेपछि दुर्घटनाको खतरा त छैन?
छ नेपालमा। त्यसै कारणले इन्स्टेबिलिटी हुन्छ, त्यसै कारणले चाहिँ डेभलपमेन्ट हुन सकिरहेको छैन, त्यसै कारणले पिपुलमा फ्रस्ट्रेसन छ होइन। नेपालमा चाहिने चाहिँ अब सेन्टरबाट लेफ्ट पार्टीहरू थियो, केही चाहिँ सेन्टर होइन, केही यसका लामो छ यसको व्याख्या होइन, के हो राइट के हो लेफ्ट भनेर त्यतातिर नजाउँ। तर यसलाई खालि समग्रमा भन्नु पर्दाखेरि नेपाली काङ्ग्रेस सेन्टरबाट राइट जान थालेको थियो 47 सालको पहिलो आम निर्वाचनपछि। नेपालको लेफ्टहरूले के गरे भने यसलाई जानबाट रोक्दै थिए।
रोक्यो।
यिनीहरूले वेलफेयर स्टेटतिर जानुपर्छ, यो धेरै राइटिस्ट धेरै चाहिँ एक्सट्रिम चाहिँ मतलब त्यो राइटिस्टतिर गएर सारा कुरा स्टेटले छोड्ने, सारा कुरा चाहिँ प्राइभेट सेक्टरलाई दिने, यो रोक भनेर यो एउटा कम्बिनेसन नेपालमा 47 सालपछि बडो ब्युटिफुल्ली चाहिँ एउटा इभल्भ भएर आएको थियो। तर भइदियो के भएर भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै समयक्रममा काङ्ग्रेस जुन चाहिँ एउटा चाहिँ एकदमै एक्सट्रिम चाहिँ अब आर्थिक नीतिमा चाहिँ राइटतिर जान खोज्दै थियो होइन, अब पुरै चाहिँ भनौँ न अब लेसेस फायर इकोनोमीमा जान खोज्दै थियो होइन, त्यसलाई चाहिँ चेक गर्ने काम चाहिँ नेपालको लेफ्टहरूले सुरुका दिनहरूमा राम्रै गरी गरे। तर जब उनीहरूले सत्तामा पुग्ने अवसर पाए त्यसपछि काङ्ग्रेसभन्दा पनि धेरै नै राइटिस्ट कोर्स चाहिँ उनीहरूले लिए, जुन मैले अघि तपाईँलाई भने।
त्यसपछि त्यसैलाई प्रमोट गरिदियो होइन।
त्यसको चाहिँ
तर उनीहरूले चाहिँ यो सामाजिक सुरक्षा भत्ता सहितका केही कार्यक्रमहरू ल्याए नि, त्यसलाई चाहिँ हाम्रो एकदमै वेलफेयर स्टेटको कदम हो भनेर उनीहरूले अहिलेसम्म पनि त्यसलाई चाहिँ प्रयोग गरिरहेको अवस्था छ, चुनावी मुद्दा पनि बनिरहेको छ।
एउटा यस्तो छ, यो ठिकै छ, एउटा आइसोलेटेड केसले किन चाहिँ प्राइभेट स्कुलहरूलाई उनीहरूले चाहिँ स्याक नगरेको र पब्लिक स्कुलहरूलाई क्वालिटी बनाउन चाहिँ किन नसकेको? त्यो गर्न छोडेर आफै चाहिँ प्राइभेट स्कुल खोल्नतिर, प्राइभेट कलेज खोल्नतिर मनमोहन अधिकारी जसले जीवनभर होइन एटलिस्ट स्कुल शिक्षा र स्वास्थ्य त राज्यले जिम्मा लिनुपर्छ नि होइन, मनमोहन अधिकारीको नाममा आज मेडिकल कलेज त्यो खोल्दैछ। दुर्भाग्यले भनौँ बीपी कोइराला जो आफूलाई समाजवादी भन्नुहुन्थ्यो उहाँको नाममा पनि होइन निजी पनि चाहिँ स्कुल र कलेजहरू चाहिँ खुल्न थालेको छ, अस्पतालहरू पनि छन् होइन।
उहाँको नाममा पनि अस्पतालहरू पनि छन्। त्यो त बुद्धले मेरो मूर्ति नबनाउनु भनेको थियो र विश्वमा सबभन्दा बढी मूर्ति उनकै बने
यो चाहिँ दुर्भाग्य हो। अब तपाईँले भन्नुभएको यिनीहरूको मार्केटिङ भयो, यो चाहिँ प्रोडक्ट भयो कि बीपी आइडिया भएनन्, पुष्पलाल आइडिया भएनन्, मनमोहन आइडिया भएनन् होइन, यिनीहरू पिपुलसँग कनेक्ट गर्ने साधन भएनन्, यिनीहरू चाहिँ मार्केटमा चाहिँ सेल गर्ने प्रोडक्ट भयो। त्यो प्रोडक्ट जब वस्तु बन्छ मान्छे तब यही हालत हुन्छ।
र पार्टीहरू चाहिँ बिजनेस हाउस जस्तो बने होइन,
यस्तो थियो पहिला पहिला एमालेको यो देखिन्छ, एमाले पार्टीगत रूपमै बिजनेस हाउस हुन थालेको हो कि यसलाई एनजिओ कमान्ड पनि भन्थे कसैले कसैले चाहिँ यसलाई यो चाहिँ कर्पोरेट हाउस हुन थाल्यो भन्थे। त्यो मेरो लागि चिन्ताको विषय हो, त्यो दुर्भाग्य पनि हो त्यो हामी जस्तो मानिसको लागि। किनभने हामीलाई के थियो भने स्टेटको रोल, स्टेटलाई चाहिँ वेलफेयर स्टेट बनाउनको लागि काङ्ग्रेसले जब छोड्दै थियो 47 सालमा, नेपालको लेफ्टहरूले त्यो भ्याकुम पुरा गर्छन् भन्ने अब हामी जस्तोलाई चाहिँ आशा थियो कि यिनीहरूले गर्लान् भन्ने। तर यिनीहरू जब त्यो बाटोमा गइसकेपछि काङ्ग्रेस छाडा पनि भयो। काङ्ग्रेस खुल्लम खुल्ला चाहिँ धेरै कुरा छोड्दै गयो, छोड्दै पनि यसरी गयो। अब सुरुमा तपाईँलाई अब अहिले त कस्तो भएको छ भने अब पार्टीहरूको नेताहरूको हातमा चाहिँ अब पार्टी छ भनेर भन्ने चाहिँ डिबेट सुरु गर्नुपर्ने बेला छ। पार्टीहरू अब नेताहरूको चाहिँ हातमा नभएर पार्टी चाहिँ विभिन्न किसिमका कर्पोरेट हाउसका मानिसहरू, माफियाहरू, विभिन्न खालका यिनीहरूले पार्टीलाई हाइज्याक गरेका छन् कि भन्ने शङ्का पनि भएको छ।
माफियाहरूको हातमा छ। अनि नेतृत्व चाहिँ केही समय अगाडि माओवादीले आन्दोलनका क्रममा भन्थ्यो नि कठपुतली, अहिलेको नेतृत्व चाहिँ कठपुतली भएको हो अब?
त्यो देखिन्छ पनि। कठपुतली होइन, असहाय चाहिँ भएको छ। अब अस्ति स्थानीय निर्वाचनको अहिले दुईवटा निर्वाचन हुँदैछ। हाम्रा अब नेतृत्वसँग चाहिँ के छ भन्दाखेरि चाहिँ अब चुनाव महँगो भएको छ, जाने कहाँ? प्राइभेट सेक्टरलाई चाहिँ, प्राइभेट सेक्टरले धानेको इकोनोमी छ होइन। अब के छ भने लिगलभन्दा इलिगल इकोनोमीको समानान्तर अर्थव्यवस्था नेपालमा ठुलो छ। अब चुनावको बेला त्यो पैसाहरू सब बाहिर निस्किन्छन् होइन। त्यो पैसाहरू दिने लिने कसले दिने? ती कालाबजारियाहरूले लिने, पोलिटिकल पार्टीहरूले होइन, जसले ट्याक्स तिरिरहेका छैनन्।
भनेको हामीले संविधान जारी गऱ्यौँ, यत्रो धेरै सुधार गऱ्यौँ भनेर गर्व गर्ने धेरै विषयहरू हुँदाहुँदै पनि पारिस्थितिक रूपमा चाहिँ गर्व गर्ने पोजिसनमा पुगिसकेको अवस्था छैन।
होइन, अब संविधान कार्यान्वयन हुँदैछ होइन, त्यो ठुलो एउटा चाहिँ हाम्रो एचिभमेन्ट हो। तर डेमोक्रेसी अगाडि बढ्दैछ, यो अर्को एचिभमेन्ट हो। तर के छ भने डेमोक्रेसीलाई क्वालिटेटिभ बनाउनुको लागि चाहिँ पार्टीहरूले पटक्कै चाहिँ सोचेनन्। अब डेमोक्रेसी मात्रै भएर के गर्ने त? डेमोक्रेसी मात्रै भएर त भारतमा हिजो भर्खर एउटा रिपोर्ट आएको छ, अहिले झन्डै चाहिँ 80 करोड।
अब टाइम अलिकति छोट्यौँ, हामी धेरै निराशावादी भएर कुरा गऱ्यौँ। आशा गर्ने ठाउँहरू चाहिँ कतिको छ
आशा गर्ने ठाउँहरू दुई ठाउँमा छ, हेर्नुहोस्, ठुलो आशा छ त्यसमा। अहिले स्थानीय स्तरमा भएको निर्वाचन जुन छ, अगर हाम्रो स्थानीय निकाय र यो प्रदेशका निकायहरूमा चाहिँ इफेक्टिभ चाहिँ यो सङ्घीयता लागू भयो भने, केन्द्रले धेरै गल्ती गरेछ 30 वर्षदेखि नेपालमा, फेरि पनि गर्छ। भोलिको दिनमा कुनै एउटा प्रदेश चाहिँ रोल मोडल हुनसक्छ, 1 नम्बर या 2 नम्बर या 3 नम्बर। त्यहाँ चाहिँ सही ढङ्गले डेमोक्रेटिक एक्सर्साइज भयो, डेभलपमेन्टका चाहिँ एक्सर्साइजहरू भए, डाइभर्सिटीलाई त्यहाँ ठिक ढङ्गले एड्रेस गर्यो भने त्यो एउटा नेपालभित्रकै अर्को सानो नमुना नेपाल भएर त्यसले नेसनलाई गाइड गर्न सक्छ।
र त्यसबाट सबैले सिक्न सक्छन्।
काठमाडौँले सबैले सिक्न सक्छन्, काठमाडौँले अब गाइड गर्न सक्दैन। काठमाडौँमा फेरि पनि भोलि हुने कुरा त्यही नै हो, यही नै हो, अस्थिरता हो, भ्रष्टाचार हो।
भनेको सङ्घीयतामा गएपछि सङ्घीय राज्यहरूले एउटा रोल मोडल बनेर देखाउन सक्यो भनेदेखि त्यो नै नेपाल निर्माणको आधार बन्न सक्छ।
सक्यो भने त्यो नेपालभित्रको एउटा नेपालको नमुना नेपाल हुन्छ र त्यहाँबाट सेन्ट्रल लेभलमा पनि लिडरसिप आउन सक्छ र तिनीहरूको बिचमा हुने कम्पिटिसनले एउटा स्वस्थ चाहिँ लोकतन्त्रलाई अगाडि बढाउँछ।
आशा गर्ने ठाउँ त्यति नै हो।
ठुलो आशा छ त्यहाँ।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई अवसर।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हेरेर आफ्नो समय दिनुभयो। आजका लागि कार्यक्रम माउन्टेन संवाद यति नै, बिदा चाहन्छु। हवस् त, नमस्कार।